आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, यो हो कृषि टेलिभिजन। कृषि टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि सम्वादमा छौँ आज हामी। आज कृषि सम्वादमा हामीले निम्त्याएका पाहुना हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष हुनुहुन्छ हामीसँग पञ्चकाजी श्रेष्ठ हुनुहुन्छ। महासंघको 14औं स्थापना दिवस आउँदैछ। यसै सन्दर्भमा हामीले अध्यक्षज्यूसँग केही कुराकानी, अब राष्ट्रिय कृषक समूह महासंघ 14 वर्ष पुगिसकेको छ, अब युवा अवस्था प्रवेश गर्दैछ। यो बाल्यकालदेखि सुरु भएर 14 पाइला यसले के के काम गर्यो, 14 पाइला हिँडिसकेको छ। यो पाइला हिँड्दाखेरि देशैभरका किसान कति सुरक्षित छन्, किसानहरू कति खुसी छन्, यो विषयमा रहेर हामी आज कुराकानी गर्ने जमर्को गर्दछौँ। अध्यक्षज्यू मेरो सामुमा हुनुहुन्छ, अध्यक्षज्यूलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अब राष्ट्रिय कृषक समूह महासंघ 14 वर्ष प्रवेश गरेको छ।
प्रवेश गरे
14 वर्षसम्म आइपुग्दाखेरि यहाँ भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष।
यहाँभन्दा अगाडि पनि निरन्तरै यही पाइलामा पाइला मिलाएर इँटामा इँटा थपेर हिँड्नुभएको, अहिले अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर।
के के हासिल गरेका छ कृषक समूह महासंघ नेपालले?
सर्वप्रथम यहाँले हाम्रो यो 14 वर्ष प्रवेश गरेको उपलक्ष्यमा यहाँले आज मलाई यहाँको यो टेलिभिजनमा बोलाएर आफ्नो कुरा राख्न बोलाउनु भएको छ। यसमा टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले सर्वप्रथम यो राष्ट्रिय कृषक समूह महासंघ स्थापना किन गर्नु पर्यो भन्ने सन्दर्भ अलिकति जोड्न चाहन्छु। हामी सुरुमा यो नेपाल सरकारले 2054-55बाट कृषक समूहहरूलाई एउटा प्रवेश के अरे प्रसार नीतिको चाहिँ अवधारणा अनुसार अब किसानहरूलाई सरकारले गाउँ गाउँमा गएर किसानको घर घरमा व्यक्ति व्यक्तिमा सेवा सुविधा पुर्याउन सकिँदैन भन्ने उद्देश्यले उहाँहरूले चाहिँ यो समूह बनाएर विस्तार गर्ने खालको रणनीति अपनाउनु भयो। त्यो समूहलाई धेरै वर्षसम्म समूहको समूहको रूपमा मात्रै राखियो र त्यसलाई प्रयोग गरेर जुन नीति लिएको छ त्यो नीति अनुसार उहाँहरूले किसानको घर घरमा समूह समूहमा पुगेर किसानलाई हित गर्ने खालको रणनीतिहरू अपनाउनु भएन र किसानहरू जो काम गरिरहेको छ उसको उत्पादन छ, बजार छैन, बजार छ उसको मूल्य छैन र उसले काम गर्न चाहन्छ उसलाई लगानी छैन, प्रविधि छैन, आफूले जस्तो जानेको थियो हिजो त्यस्तै खालको एउटा त्यो जीविकोपार्जनमा चाहिँ आफूले जस्तो हिजो गरेको थियो त्यही खालको मात्रै गरेर छाक तार्ने मात्रै यो काम जीविकोपार्जनमा काम गरेको देखियो।
छाक टार्ने बिहान बेलुका।
त्यो हामी आफै, म आफै पनि स्वयं एउटा उद्यमशील कृषक समूहको अध्यक्ष थिएँ त्यतिखेर र त्यो समूहबाट पनि मैले हेर्दाखेरि म जस्तै अरू सबै सदस्यहरू, हामी जस्तै हाम्रो समूहको सदस्यहरू जस्तै अरूले पनि दुःख पाइरहेको होला भन्ने हामीलाई लाग्यो र हामी सबै साथीहरूले सल्लाह गऱ्यौँ र त्यसपछि अब यो कृषक समूहहरूलाई कसरी एउटा देशैभरि रहेका कृषक समूहहरूलाई यो चाहिँ सरकारको नीति नियमसँग गाँस्न सकिन्छ, सरकारले दिन खोजिरहेको सेवा सुविधाहरू कसरी किसानको पहुँचमा पुर्याउन सकिन्छ र किसानले सरकारबाट कसरी सहज ढङ्गले सेवा सुविधाहरू पाउन सकिन्छ, त्यो खालको वातावरण कसरी बनाउन सकिन्छ भन्ने खालको हामीले एउटा छलफल साथीहरू हामी काठमाडौँ उपत्यकाकै यो सातैवटा चाहिँ सेवा केन्द्र स्तरको चाहिँ साथीहरूसँग हामी बसेर अलि अगुवा खालको किसानहरूसँग बसेर छलफल गऱ्यौँ। त्यो क्रममा हामीले कृषक समूह महासङ्घ, त्यतिखेर हामीले महासङ्घ भनेनौँ, त्यतिखेर कृषक समूह समन्वय समितिको आवश्यक छ अथवा देशैभरि किसानहरूलाई एउटा सञ्जालमा बाँड्नु पर्छ र त्यो सञ्जालको चाहिँ नाम भनेको महासङ्घ हुनुपर्छ भन्ने खालको हामीले कल्पना गरेर यो कृषक समूह समन्वय समिति भन्ने काठमाडौँमा बनायौँ। त्यसपछि हामीले त्यसमार्फत हाम्रो त्यतिखेर तत्कालीन जिल्ला कृषि विकास का वरिष्ठ अधिकृत चाहिँ अच्युत प्रसाद ढकाल सरले हामीलाई निकै सहयोग गर्नुभएको थियो र त्यो बेला हामीले चाहिँ महासङ्घ बनाउन सुरु गर्ने क्रम गरेको थिएन। त्यतिखेर जिल्ला समन्वय समिति बनायौँ, त्यो दर्ता गर्ने प्रोसेसमा हामी लागिरह्यौँ।
र अहिले हामीले त्यतिखेर त्यो अवस्था किन सिर्जना भयो भन्दा कृषकहरू गाउँ गाउँमा रोइरहेको, उसले रोगले चाहिँ सताइरहेको बिरुवा बिउ बिजनहरू चाहिँ कुहिरहेको, किसानहरूले लगाएको बालीमा रोगै रोग लाएर चाहिँ अझै चाहिँ त्यसलाई सफल बनाउनको लागि, आफू सफल उद्यमी बन्नको लागि, किसान बन्नको लागि त्यो समस्या रहिरहेको कारणले गर्दाखेरि हामीले चाहिँ किसानहरूलाई सरकारसँग नजिक कसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यले यो खालको एउटा वातावरण गरेर महासङ्घको संरचना 2000 हजुर
बनाउनु भयो अध्यक्षज्यू, यो बनाउन त बनाउनु भयो। हामी केही वर्ष अगाडिदेखि कृषि क्षेत्रमै किसानका कुराहरू सुन्दै आइरहेका छौँ। तपाईँले यो महासङ्घ त बनाउनु भयो, ट्र्याक्टर चाहियो भने कृषि टेलिभिजनमा फोन आउँछ, दुध बिग्रियो, किसानका उत्पादनहरू बिग्रिए, कसैले हेरेन, बाटो अप्ठ्यारो छ, बजार पाइएन भने कृषि टेलिभिजनमा कहिलेकाहीँ फोन आउँछ। यो समस्या हल चाहिँ कहाँबाट भयो त अब?
त्यतिखेर अब यस्तै यही समस्याको हामीसँग त अब यो यस्तो हामीसँग नै आउँछ नभने होइन, तर हामी चाहिँ ठ्याक्कै त्यो समाधान गर्ने संस्था हामी पनि होइनौँ। हामी चाहिँ किसानहरूको चाहिँ आवाजलाई चाहिँ उठाएर त्यसलाई सम्बोधन गर भनेर सरकारलाई घचघचाउने र किसानका अधिकारका लागि ल पैरवी गर्ने एउटा संस्था भएको कारणले हामीले सरकारलाई नजिकबाट चाहिँ कहिलेकाहीँ उहाँहरूसँग फोन गरेर कुरा सोध्छौँ, मल बिउ पाएन भने कहाँ कति मल भित्रिएको छ, यसपालि कहाँ कहाँ पुगेको छ, कहाँ कहाँ पुगेको छैन, तपाईँ कसरी वितरण गर्दै हुनुहुन्छ, त्यसको हामीलाई तथ्याङ्क दिनुहोस् भनेर हामी माग्छौँ। र त्यसपछि उहाँहरूले त्यो विवरण चाहिँ तपाईँले अब साँच्चै कि त्यो ठाउँ पुगेको छ कि छैन, किसानहरू त यसो भन्छन् नि भनेर हामी उहाँहरूले भन्ने गर्छौँ। दुधको विषयमा पनि हामीले बकौता बाँकी रह्यो भनेर 4 अरब चाहिँ बकौता रह्यो भन्ने कुरा हामीले थाहा पाएपछि हामी उहाँहरूसँग छलफलमा गयौँ, सोधपुछ गऱ्यौँ, उहाँहरूसँग फोन वार्ता गऱ्यौँ। त्यसपछि उहाँहरूलाई हामीले ज्ञापन पत्र बुझायौँ। यसरी हामी चाहिँ गरेर त्यो समाधानको उपाय खोज्छौँ र उहाँहरूको मन्त्रीज्यूको प्रतिबद्धता के हो त भनेर हामी माग्छौँ अनि उहाँहरूले त्यसरी गर्नुहुन्छ।
दुध किसानको चाहिँ कुरा सुनवाई भएछ।
सुनवाई
प्रधानमन्त्रीले हिजो मात्रै फेसबुकमा आफ्नो लेख्नु भएको छ, तर सधैँभरि यो घाटामा किन चलिरहेछ भन्ने प्रश्न पनि उठाउनुभयो। किसानहरूको तपाईँहरू किसानसँगै जोडिनु भएको छ, हामी पालिका पालिकामा पुगेका छौँ, गरा गरामा पुगेका छौँ। अध्यक्षज्यू, यहाँहरूको संरचना देशैभरि छ भन्नुभएको छ, तर किसानले अति दुःख पाएका छन् नि पालिकाहरूमा।
यस्तो छ, अब यो दुःख पाउनु एकदमै नपर्ने हो, किनभने हामी किसानहरूलाई सुख दिनेको लागि नै गाउँ गाउँमा सिंहदरबार भन्ने अवधारणा सरकारले ल्याएको हो। अब संरचना चाहिँ गाउँ गाउँमै बन्यो अथवा चाहिँ तहगत रूपमा सरकारको चाहिँ स्थानीय तहसम्म प्रदेश तह सङ्घीय सरकार गरेर तिनवटा सरकार त बन्यो, तर त्यो स्थानीय तह भन्ने जुन सरकार छ त्यसलाई चाहिँ म किसानको प्रतिनिधि हुँ, म किसानको नि भोट लिएर जितेको मान्छे हुँ र किसानको चाहिँ दुःख सुख मैले हेर्नुपर्छ, उनीहरूलाई कसरी सहज गर्न सकिन्छ, तिनीहरूलाई सहज गर्ने खालको ऐन कानुन बनाउनु पर्छ भन्ने खालको धारणा र त्यो चेतनाको पनि विकास हुन अझै समय लाग्ने भएको देखिन्छ।
चेतना।
उहाँहरूलाई नेपाल सरकारको हाम्रो संविधानले एकल अधिकारको रूपमा अधिकार दिएको छ, कृषिलाई एकल अधिकारभित्र राखिएको छ। त्यो एकल अधिकारभित्र उहाँहरूलाई विकास गर्न कसले रोक्यो? उहाँहरूलाई चाहिने चाहिँ ऐन कानुन बनाउन कसले रोक्यो? हामीले 58-59वटा पालिकाहरूलाई हाम्रो महासङ्घले विकास गरेको एउटा चाहिँ मोडल कृषि ऐनको चाहिँ मोडलहरू लगेर उहाँहरूसँग जोडेर त्यसपछि ल यो अनुसारको गर्नुभयो भने यस्तो यस्तो हुन्छ र त्योसँग किसान परिचय पत्र गाँसिन्छ, किसानको चाहिँ वर्गीकरण गरिन्छ, किसानको परिचय हुन्छ, पहिचान हुन्छ, त्यसपछि उनीहरूलाई कस्ता खालका सेवा सुविधा दिनुपर्छ भनेर हामीले उहाँहरूलाई त्यो बाटोतिर डोराइरहेका छौँ।
अध्यक्षजी, एउटा एकदम महत्त्वपूर्ण कुरा मलाई मनमा पनि आइरहेछ, हिजो अस्तिदेखि मैले सोचेको पनि हो। ट्र्याक्टरको विकास भएको छ होइन, ट्र्याक्टरको विकास भएको छ, गोरु राँगाहरू विस्थापित भएका छन्, त्यसले गर्दाखेरि मलहरू युरियाको प्रवेश पाएको छ, यसले गर्दाखेरि धेरै ठाउँमा क्यान्सरको जोखिम बढेर आएको छ। किसानमा चेतना एउटा गाउँ बस्तीसम्म पुर्याउनु पर्ने अवस्था छ। अब आधुनिक कृषि आधुनिकीकरण गर्नुपर्छ भन्छौँ हामी, ट्र्याक्टरले जोत्नुपर्छ, मान्छेले जोतेर हुँदैन, हलोले जोतेर हुँदैन भन्छौँ। गाईबस्तुको मल नभए प्राङ्गारिक मल भएन भने अर्ग्यानिक हुँदैन, अर्ग्यानिक बनाउनलाई अर्को विकल्प त्यति भरपर्दो देखिँदैन। यसले गर्दाखेरि गाई गोरु राँगा विस्थापित भयो भने घरमा गाईबस्तु बाख्रा पाठा पाल्ने मान्छे पनि कम छन्। यसलाई यो रोग बढ्नुमा ट्र्याक्टरको नि एउटा विकास भएको, आधुनिकीकरण भयो, यसलाई सरकारलाई के सल्लाह दिने, कृषकलाई कसरी चाहिँ त्यो क्षेत्रमा गाईबस्तु पाल्ने, मल हाल्ने, कुखुरा पाल्ने, यो कसरी यो सम्भव के छ? अब यो एकदम चिन्ताको विषय छ अहिले।
मैले नि अस्ति कास्कीमा चाहिँ 21 जनामा क्यान्सर पीडित रोगी देखियो, 21 जना मृगौला फेल भएको भन्ने खालको सूचना सुनि। आज फेरि मैले 65 जना, कता कुन जिल्ला हो मलाई याद ठ्याक्कै भएन, 65 जनामा किसानमा क्यान्सरको रोग देखियो र 65 जनाकै मृगौला फेल भएको भन्ने खालको फेरि यो चाहिँ मिडियामा चाहिँ त्यो कुराहरू आएको देखेको छु। यो कुरा अलि हाम्रो लागि दुःखकै कुरा हो र नेपालको लागि पनि यो घाटा र दुःखकै कुरा हो होइन। अब किसानहरूले आफूले खाइ नखाई सकि नसकी उसले चाहिँ आफ्नो रोजगार गर्नको लागि आफू जीविकोपार्जनमा टेवा पुगोस् भनेर आफ्ना छोराछोरीलाई पढाउन, हुर्काउन, बढाउन, आफ्नो घर विवाह टार्नको लागि ऋण लिएर काम गरे हुन्छ, ऋणको ब्याज तिर्नलाई, सरकारलाई साहुलाई बुझाउनलाई, यो सारा कुराहरूमा किसानले दुःख गरेको छ। तर हामीले भन्दै आएको के हो भने हामीले विषादी रहित खालको चाहिँ एउटा यो कृषि गर्नु पर्यो। हामीले यो चाहिँ रासायनिक विषादीले हाम्रो स्वास्थ्यलाई खराब गर्छ, खाने उपभोक्तालाई खराब गर्छ, स्वयं आफू पनि रोगी होइन्छ। त्यस कारणले यो चाहिँ यस्तो खालको यो रोग उत्पादन गर्ने होइन। हामीले चाहिँ किसानहरूलाई कसरी हुन्छ उनीहरूको स्वस्थ जीवन पनि, आफू पनि स्वस्थ होस् र खाने उत्पादन उपभोक्ता पनि स्वस्थ होस् भन्ने उद्देश्यले हामीले चाहिँ यो अहिले चाहिँ हामीले पिजिएस प्रणालीबाट चाहिँ खेती गर्न भनेर केही कुराहरू अगाडि बढाएका छौँ। यसलाई हामीले अर्ग्यानिकै भनेर ठ्याक्कै गर्न सकिँदैन। अर्ग्यानिक गर्नलाई अलि समय लाग्छ र अर्ग्यानिकै गर्दाखेरि उत्पादनमा कमी आउँछ कि भन्ने पनि धेरै मान्छेहरूको, विज्ञहरूको चाहिँ कुराहरू उठेको छ। त्यसले गर्दा हामीले अब अहिले विषादी भन्दा पनि हामीले घरेलु विषादीहरू बनाएर, जडीबुटीहरूबाट पनि विषादी बनाएर हामीले चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। अब
सक्न त सकिन्छ, मर्दैन नि किरा।
तर मर्न भन्दा पनि यसलाई ठ्याक्कै छोएपछि मरिहाल्ने होइन, त्यो कन्ट्याक्ट पोइजन जस्तो हुँदैन। त्यो चाहिँ बिस्तारै ऊ खान नपाएर ऊ चाहिँ भोकै भएर अथवा त्यसलाई चाहिँ अर्को कुनै कारणले ऊ शिथिल हुन्छ, एकैचोटि चाहिँ ऊ मर्दैन। त्यस कारण यस्तो खालको प्रविधिहरू गरेर हामी पनि बाँच्ने, अरूलाई पनि बाँच्ने खालको प्रविधि ल्याउनुपर्छ भन्ने कुरा गरेको। अब हजुरले जुन ट्र्याक्टरको कुरा जोड्नु भएको छ, ट्र्याक्टर होइन, त्यो
होइन, त्यो विरोध त होइन, विरोध होइन, तर प्रतिस्थापन गरेपछि मलको अभाव हो।
होइन, हामीले यसमा पनि के भनेको छ भने हामीले ट्र्याक्टर बाँड्ने भन्दा पनि गोरु बाँडेर गोरुको पाल्ने किसानलाई बरु 1 लाख चाहिँ इनाम दिउँ त, होइन, अनुदानै दिउँ न। अब भैँसी पाल्ने मान्छेलाई दिउँ न। अब कसैलाई चाहिँ ट्र्याक्टर किन्ने भनेर त्यो प्रोत्साहन गर्नुभन्दा त्यसको गाई बस्तु पाल्नको लागि हामीले भेडा बाख्रा पाल्नको लागि प्रोत्साहन दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो। किनभने त्यो ट्र्याक्टरले त गोबर फाल्दैन होइन, गाईबस्तुले गोबर दिन्छ, मलमूत्र दिन्छ, त्यसको कारणले चाहिँ हामी अर्ग्यानिक गर्न सक्छौँ होइन। यो खालको हामीले कुराहरू गरिरहेकै छौँ। तर यो अहिले चाहिँ हाम्रो सरकारले चाहिँ अब कृषिमा प्रविधि ल्याउनुपर्छ भन्ने कुरा त गर्यो, तर प्रविधिको लागि चाहिँ रासायनिक विषादी हालेर मात्रै त सम्भव त छैन नि त। त्यसको लागि मल कसरी बनाउने, हामीले जैविक मल कसरी बनाउने, त्यसमा विस्तार कसरी गर्ने, त्यसको सहजता किसानको घर घरमा कसरी पुर्याउने होइन?
त्यो मात्र होइन अध्यक्षज्यू, यहाँ यो 2 नम्बर प्रदेश बाटोमा हाइवेमा हिँड्दाखेरि नहर इनार केही पनि छैन, बाँझो अहिले पनि बाँझै छ।
छैन।
त्यस्ता जग्गा जमिनहरू मलिला माटोहरू एकदम बाँझिएर बसेका छन्। त्यो त त्यतापट्टि अब त प्रदेश सरकार पनि छ, स्थानीय ती तीनवटा सरकार छन्, जनता साह्रै दुखित छन्। अब यी दुःखका कुराहरू यहाँहरूले मात्रै समाधान गर्नुपर्छ भन्ने चाहिँ होइन। तर अब 14 वर्षमा प्रवेश गरेको, अब यतापट्टि फर्किएँ म, 14 वर्ष भयो, किसानहरूलाई के के कुरामा चाहिँ अब अलिकति अगाडि बढाउने, यो भनेर हुँदो रहेछ भन्ने मात्रै कुरा होइन।
हजुर।
नेपालमा एउटा खालको हुइम त छ नि, मागेर पाइँदैन, मागेर केही कुरा नपाइने रहेछ। कि धर्ना बस्नु पर्यो, कि अलिकति सरकारलाई दबाब दिने खालका त्यस्तै खालका कार्यक्रम बनाउनु पर्ने, तर किसान त कोदाली बोकेर हलो बोकेर काठमाडौँ आउन त सम्भव छैन।
सम्भव छैन, गाह्रो छ।
के कुराले चाहिँ किसानलाई अलिक बढी जागरुक गराउन सकिन्छ? किसान प्रत्यक्ष रूपमा कसरी चाहिँ अलिकति सरकारबाट हितकारी उसलाई सरकार छ भन्ने महसुस चाहिँ कसरी गराउन सकिन्छ?
हामीले अब यो तीन तहको सरकारलाई अब किसानकै घर घरमा सरकार पुर्याउने भन्ने उद्देश्य सरकारले लिएको, यो संविधानले लिएको छ होइन। त्यसलाई चाहिँ हामीले जसरी पनि यो किसानको घर घरमा सरकार पुगोस् भन्ने हाम्रो हेतु पनि हो, चाहेको हामीले हो। तर अब अहिले यो नीति निर्माण तहमा बस्नेहरूले बनाएका विधि विधानहरू को कमी कमजोरीले गर्दाखेरि कहीँ कतै जग्गा जमिन बाँझो छ, कहीँ कतै अब यो सिँचाइ पुगेको छ, नहर पुगेको छ, नहर सँगसँगै नहरको दायाँ बायाँ चाहिँ करिडोर बनेको छ, करिडोर सँगसँगै प्लटिङ पनि भइरहेको छ। यो दुर्भाग्य पनि छ होइन। यो चाहिँ नीति निर्माण तहमा बस्नेले यो ऐन कानुनमा चाहिँ यस्ता यस्ता कुराहरू कमी कमजोरी धेरै देखिएको कारणले यो भइरहेको छ। हामीले चाहेको के हो भने अब किसानहरूलाई सरकारले घर घरमा चाहिँ अन्न बाँड्नुपर्छ भन्ने पनि होइन, पैसा बाँड्नुपर्छ भन्ने नि होइन, प्रविधि घर घरमा पुर्याउनु पर्यो, समूह समूहमा पुर्याउनु पर्यो। त्यसको चाहिँ तहगत रूपमा चाहिँ सङ्गठन मार्फत चाहिँ सरकारको चाहिँ एउटा संयन्त्र मार्फत गाउँ गाउँमा किसानहरूलाई चाहिँ कसरी त्यसलाई सुधार्न सकिन्छ, कृषिमा कसरी सुधार्न सकिन्छ। प्रविधि छ, प्राविधिक छ, तर अफिसमै थन्किएको छ। त्यो कारणले यस्तो खालको कुराहरूले भन्दा पनि किसानको घर घरमा प्राविधिकहरू पुर्याएर अनि सिँचाइका चाहिँ साधनहरूलाई, स्रोतहरूलाई बजेट विनियोजन गरेर ठाउँ ठाउँमा किसानका घर बगैँचासम्म पुर्याउने खालको काम गर्ने हो भने सकिन्छ। तर अब अहिले हजुरले भन्नुभएको जस्तै हामी कसरी चाहिँ सरकारले दबाब दिने त भन्ने कुरा छ। हामीले सकेसम्म सरकारसँग सहजीकरण गरेर मिलेर केही वातावरण सहज ढङ्गले हुन्छ कि भन्ने आशा गरिरहेको छौँ।
अब तपाईँ हामीलाई नै थाहा छ नि, माइती घरमा उखु किसानहरू आउनुपर्छ बक्यौता उठाउन, होइन? बिचौलियाले मल लगेर गोदाममा राखिदिन्छ, आफ्ना भनेका मान्छेलाई मात्र सुटुक सुटुक बेच्छ। यस्ता पनि समाचार हामीले सुनेकै छौँ। अर्कोतिर घरमा वृद्ध बाआमाहरू मात्रै छन्, गाउँ बस्ती रित्तिएको छ, त्यहाँ झन्झटिलो पालिकाले पनि एउटा नियम, प्रदेशका कुराहरूले गर्दाखेरि कागजी पत्रका प्रक्रियाहरू जटिल छन्। कहिले किसानलाई प्यानको कुराकानी गरेका छ, कहिले केमा अल्झाइदिएको छ। यसले गर्दाखेरि केही काम गर्न आएका युवाहरू पनि यहाँ हुँदैन भनेर फर्केको रेकर्डहरू हामीसँग छन्। कसरी युवाहरूलाई राख्ने, के गर्ने भन्ने कृषक समुह महासंघ नेपाल अलिक दरिलो तरिकाले अब 14 वर्ष पुगिसकेको छ, खुट्टा लाग्ने भइसकेको छ। यो युवाहरू देशमै स्वदेशमै बस्ने वातावरण राज्यलाई, सरकारलाई, स्थानीय तहलाई कसरी बुझाउन सकिन्छ?
हामीले यो सुरुदेखि हामीले के भनेका थियौँ भन्दाखेरि कृषक समूहहरूलाई, किसानहरूलाई जीविकोपार्जनमा टेवा पुर्याउनको लागि सरकारले जुन खालको यो समूहगत रूपमा किसानहरूले भेला गरेर समूहगत रूपमा अगाडि बढाउने सोच गर्नुभएको छ, एकदमै राम्रो हो। यो चाहिँ कृषि प्रसारणको एउटा सरल माध्यम हो, यो राम्रो खालको माध्यम पनि हो भनेर हामीले चाहिँ सरकारलाई भनिरहेको छ र त्यही अनुसार समूहलाई हामीले महासङ्घमा आबद्ध गरेर त्यही प्रविधिक त्यही अनुसार हामी चाहिँ समूहलाई अगाडि बढाउँदै अब राष्ट्रिय स्तरको सञ्जाल पनि बनाइयो। अब हामीले चाहिँ सरकारलाई यो कृषक समूहहरूको जुन सेवा सुविधामा पहुँच पुगेन त्यसको लागि अब एउटा ऐनमा, नियममा, नीतिमा जे जस्तो छ त्यो चाहिँ अलिकति सम्बोधन हुनु पर्यो। त्यो नीति नियम हिजोको पुरानो चाहिँ नीति नियमलाई 62-63 सालको चाहिँ नीति नियमलाई, ऐन कानुनलाई पछ्याएर भएन। अहिलेको जल्दो बल्दो समस्या के हो त्यसलाई बुझेर अगाडि बढ्नुपर्छ। किसानहरू गाउँमा बादलले लखेटिएको छ, बजारमा चाहिँ यो धुवाँ धुलोले लखेटिएको छ। अब यहाँ बजारमा कृषि गर्न सम्भव पनि छैन, यहाँको जग्गा जमिनको जग्गा भाउ पनि बढी छ, त्यसले गर्दाखेरि जग्गा भाडा पनि महँगो छ, यहाँ त सम्भवै छैन, खेती गर्ने ठाउँै छैन र किसानहरूले बजारमा नल्याइकन बेच्न पनि सम्भव छैन। त्यो बजारदेखि गाउँदेखि बजारसम्म ल्याउने जुन यातायातको सुविधा छैन, कहीँ उत्पादन छ यातायातको सुविधा छैन, कहीँ सुविधा छ उत्पादन छैन। किनभने अब यहाँ खेती गरेर आफ्नो बैंकको ब्याज पनि तिर्न नसक्ने।
त्यो मात्रै होइन अध्यक्षज्यू, पारिपट्टिको तरकारी सिधा सिधी यहाँ छ सस्तो दरमा, आर्थिक मन्दी छ, तरकारीको भाउ आकाशिएको छ।
हामीलाई चाहिएको छ सस्तो, सस्तो अन्तैतिरबाट आइरहेछ, हाम्रो किसानले उत्पादन गरेको अलिक महँगो छ, त्यो महँगो यो पैसा नहुँदा कसरी किन्ने, हातमुख जोड्न समस्या छ।
यो
यी कुराले नि त अप्ठ्यारो पार्यो नि त किसानलाई त।
किसानहरूलाई सबैभन्दा मैले अघि जोड्दै थिएँ, किसानहरूको आय स्रोत भनेको कृषि हो। त्यो कृषिबाट अब आफ्नो पेट पाल्न गाह्रो भयो भनेर मान्छे विदेशिन थाले।
हो,
आफ्नो आफ्नो त्यो कृषि पेसाबाट आफ्नो चाहिँ छोराछोरीलाई पढाउनु पनि सकिँदैन, आफूले पनि अलि खाउँ, अलि राम्रो खालको मिठो मसिनो खाउँ भन्ने पनि सकिँदैन, अनि आफ्नो घर व्यवहार पनि चलाउनु छ।
पुग्दैन,
अहिलेको विकसित चाहिँ चलन अनुसार अलिकति बढी नै खर्च हुन्छ।
खर्च हुन्छ।
त्यसले गर्दाखेरि दसैँ तिहार चाडबाड मान्न पनि उसले राम्रोसँग छिमेकीसँग सक्दैन। जो मान्छेको विदेशमा छोराछोरी गएको छ, पढेको छ, केही उसको शिक्षा पनि हासिल गरेको छ, उसले केही कमाएको पनि छ, आफ्नो परिवार पनि राम्रो पालेको छ, अनि त्यो खालको देखेपछि मान्छेहरू जाउँ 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 लाएर आफ्नो घर व्यवहार सबै छोडेर कृषि छोडेर भागे। अर्को भनेको यो बाध्यता हो, यो किन गयो भन्दा बाध्यता हो। मैले अघि भने परिवारै पाल्न नसक्ने, आफ्नो परिवारै चलाउन नसक्ने, आफ्नो घर व्यवस्थै चलाउन नसक्ने भएपछि लाजले पनि मान्छे जानुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि ब्याङ्कमा ऋण लियौँ, ब्याज चर्को छ। अब त्यो किसानमुखी ब्याङ्क पनि छैन, व्यवसाय
किसानलाई कृषि लोन भनेर किन बैङ्कहरूले किन नदिएका, यसको लागि चाहिँ पहल किन महासङ्घले नगर्ने?
होइन। हामीले पहल त नगरेको होइन, हामी सुरुदेखि पहल गरिरहेछौँ। सस्तोमा किसानलाई 3%मा ब्याज दिनुपर्छ भनेर जम्मा 3%मा ब्याज हामीले खोजेको। नेपाल सरकारले के गर्यो भन्दाखेरि 5%मा ऋण दिने, सस्तो ऋण भनेर भने 12%लाई 5% सरकारले दिएर 7.5% किसानलाई बगाएको छ। अहिले पनि 3% भनेको ऋण कस्तो भन्दाखेरि 3% चाहिँ सरकारले बेहोर्ने, बाँकी पर्सेन्ट जनता किसानले बेहोर्ने हो नि त। अब हामीले बुझिरहेछौँ 3%मा हामीलाई चाहिँ ऋण चाहियो भनेर हामीले सुरुदेखि उठायौँ, तर सरकारले के गर्यो, त्यसको सट्टा 5% गर्यो। 5%मा सरकारले 5% चाहिँ हामीलाई दिने, 12%मा 5% घटाएर 7.5% हामीले तिर्ने हो। त्यो खालको संरचना यो चाहिँ व्यवस्था ल्यायो, त्यसले हामीलाई किसानलाई फाइदा गरेको छैन। अब अहिले हामी सबै कुराहरूतिर जाँदाखेरि कृषि विकास ब्याङ्क सबै नाफामुखी मात्रै भए, देश विकासको लागि कृषिको विकासको लागि योजनाबद्ध ढङ्गले अगाडि बढेको देखिँदैन।
पैसा कमाऊ अभियान मात्रै छ अहिलेसम्म, बैङ्क वित्तीय संस्थाहरूको पनि सरकारको पनि त्यही रणनीति भयो।
अभियान मात्रै हो। हो
यति ठुलो सञ्जाल बनाइसक्नु भएको छ, देशैभरि यति ठुलो सञ्जाल छ, सरकारलाई काहीँ न काहीँबाट दबाब पुग्ने जनशक्ति तपाईँहरूसँग छ अहिले, पालिकादेखि लिएर प्रदेश केन्द्रसम्म आइपुग्दा। अब 14 वर्षमा प्रवेश गर्दाखेरि अब नरम तरिकाले हुँदो रहेछ, अलिकति कडा प्रस्तुत आफ्ना कार्यक्रमहरू लागू गर्नुपर्ने रहेछ भन्ने कतै तपाईँ धेरै जसो त तपाईँ हिँडिराख्नु भएको छ, काहीँ मिटिङ तय गर्नु भएको छ, कतै व्यवसायीसँग बस्नु भएको छ, कहिले सरकारसँगै बसिराख्नु भएको छ। अब अलिक कडा तरिकाले प्रस्तुत हुने समय हो भनेर सरकारसँग सोध्नु भएको छ कहिले?
होइन, हामीले प्रत्येक पटक चाहिँ मन्त्रीहरू फेरिनुहुन्छ, उहाँहरूसँग हामीले प्रतिबद्धता पनि उहाँहरूसँग गराउने गरेका छौँ। हामीले यो खालको अवस्था अहिलेसम्मको समस्या यो छ, अब तपाईँको समस्या यस्तो खालको समस्याहरू छ, यो हल गर्नुपर्ने तपाईँको एउटा अवधिभित्र यो चाहिँ हल गर्नुपर्छ र यसको लागि केही सहयोग हामी पनि गर्छौँ, तपाईँ हामीसँग मिलेर गर्नुपर्छ भनेर हामीले धेरै पटक भन्यौँ। अब यो भन्दा भन्दा हामी थाकी पनि सक्यौँ। अब अहिले केही केही कुराहरूमा परिवर्तन चाहिँ छ, तर निकै समस्याहरू छ अहिलेसम्म किसानहरूको लागि, कृषिको लागि एकदमै निकै गहन समस्या छ। कृषि भनेको यति सजिलो विषय चाहिँ होइन। कृषि भनेको एउटा विश्वविद्यालय हो, त्यो एउटा ठुलो भास्ट विश्वविद्यालय हो। त्यो भित्र छिर्यो भने त्यही मान्छे हराउँछ। त्यसैले यसलाई सरकारले के भन्यो भने अब सबैभन्दा बढी बजेट दिएको छ भन्ने, त्यसमा चाहिँ रासायनिक मलको पैसा पनि त्यसैमा हाल्ने, कर्मचारीका सारा खर्च वर्च पनि त्यसैमा हालिदिने गर्नाले कृषि चाहिँ ध्वस्त भएको छ। त्यसैले कृषिलाई माथि उठाउनको लागि नेपाल सरकारसँग हामीले बारम्बार भनेको छौँ कि हामीले अहिलेसम्म त त्यसरी हामी तयार छौँ है, तपाईँहरूसँग अब भिड्न भन्ने हामीले चाहिँ गरेका छैनौँ। हामीले चाहिँ हामी तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिन्छ हामी पनि सहयोग गर्न तयार छौँ, तपाईँ हामी एकदमै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। कृषक र किसान भनेको, कृषक र सरकार भनेको एउटै चाहिँ डुङ्गाको चाहिँ एउटै रथको दुईटा पाङ्रा हो। किसान भएन भने सरकार चल्दैन, सरकार भएन भने किसान चल्दैन। यो खालको चाहिँ हामीले सरकारलाई समस्या हुन्छ।
सरकार त चल्छ अध्यक्षज्यू, सरकार त चलाइरहेछ। यति हाँगा बिगा छन् कृषिका, प्रत्येक एउटा बिल्डिङले पुगेन भने अर्को बिल्डिङ भाडामा राखेर पनि कृषिका शाखाहरू खोलिएका छन्। हरिहर भवनभित्र छन्, यता नारतिर छ, यता खुमलटारतिर छन्। कृषि यत्तिकै छरिएका ती जनताप्रति नै काम गर्नलाई बनेका होलान्, अत्यधिकै छन्, तर काम शून्य छ। प्रदेश केन्द्रले प्रदेश सरकारको मुख ताक्ने, प्रदेश सरकारले स्थानीय तहको मुख ताक्ने, यो यसले गर्दाखेरि नि जनता किसान त तपाईँले यसो हेर्नुभयो होला, तपाईँका आफ्ना जिल्लामा को संरचना बनाउनु भएको छ, त्यो आसपासका त्यो कुना कन्दराका किसानसँग तपाईँ पनि पुग्नु भएको छैन, महासङ्घ पनि पुगेको छैन, पुग्न सक्ने वातावरण पनि छैन।
छैन छैन छैन
किनभने तपाईँले त आफ्नो खर्च लाएर हिँड्नु पर्यो, सरकारले त तपाईँलाई त्यो कहीँ हेरेको छ, तपाईँले दबाब मात्रै हो।
छैन
अर्को कुरो अलिकति बेलैदेखि शिक्षा प्रणालीले नि त अलिकति प्रभाव पार्दो हो नि त। कृषि शिक्षा त छैन अहिले त, बोर्डिङ स्कुलमा त पढाइ नै हुँदैन, न नैतिक हुन्छ न चाहिँ तपाईँको कृषि हुन्छ।
छैन छैन कृषि हुन्छ।
कृषि प्रधान देशमा कृषि शिक्षा प्रणाली लागू गर्नको लागि यहाँहरूले दबाब चाहिँ कसरी, यो कुरा मैले उठाएँ, कतिको कुराकानी उठ्या छ?
हामीले यो कृषि शिक्षालाई व्यावहारिक शिक्षाको रूपमा हामीले प्रावि के अरे निमावि तहदेखि नै यसलाई पहिला यो चाहिँ जुन प्रयोगात्मक तरिकाले चाहिँ अलिअलि पढाइ हुन्थ्यो होइन, त्यो विषय पनि हटाइयो।
हो, 6 कक्षामा मैले पढेको छु।
हजुर, अब अहिले हामीले के भनिरहेछौँ भने हाम्रो कृषि भनेको बच्चा बच्चीहरूलाई पनि कृषि भनेको दुध भनेको के हो भनेर भोलि बुझ्न उनीहरूले जान्न अलि गाह्रो हुन्छ।
हो
दुध भनेको सेतो पदार्थ मात्रै बुझ्छ, गाईले दिन्छ कि भैँसीले दिन्छ कि बाख्राले दिन्छ, कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ दुध भन्ने खालको कन्सेप्ट छ।
हो, केबाट आउँछ दुध? हो हो हो,
त्यो खालको कन्सेप्टलाई बुझाउनलाई हामीले छोराछोरीलाई बच्चालाई गाई पालेको एउटा चाहिँ चित्र होइन, त्यसपछि अनि यो गाई यसरी पालेको हुन्छ, यस्तो गोठ हुन्छ, यसलाई गोठ भनिन्छ, यसको चाहिँ यसलाई खुड्किलो भनिन्छ, यसलाई किलो भनिन्छ, यसको चाहिँ ठुटुलो भनिन्छ, यसलाई गोबर भनिन्छ, यसलाई मल भनिन्छ, यसलाई मूत्र भनिन्छ, यसलाई यहाँ जम्मा गरेपछि यस्तो मल भन्छ, यसलो लगाएर खेतमा खन्याउनुपर्छ, यसो छरेपछि चाहिँ खेती गर्नलाई गोरु जोत्नुपर्छ, ट्र्याक्टर जोत्नुपर्छ, अनि मात्रै खेती हुन्छ भन्ने सिस्टम जब सिकाइँदैन तब त्यो केटाकेटीले त्यो बिर्सिँदै जान्छ।
अहिले चित्र देखाउनु पर्ने भयो त बालबच्चालाई, त्यसलाई गोबर भन्नु पर्यो। हो हो, अनि कसरी थाहा पाउँछ?
त्यस कारणले अहिले अबको वैज्ञानिक युगमा अब हामीले गाई बस्तु पाल्नै नहुने, भैँसी पाल्नै नहुने भन्ने चाहिँ वातावरण बच्चाहरूलाई गराउनै हुँदैन।
हो,
हामीले कृषि शिक्षा प्राविधिक तह प्राविधिक तहदेखि नै सुरु गर्नुपर्छ।
5 कक्षादेखि राख्नु पर्यो।
त्यहाँ थोरै थोरै जस्तो अन्न भनेको के हो, के गेडागुडी भनेको के हो, भात भनेको के हो, तिउन भनेको के हो, ठ्याक्कै नेपाली चाहिँ टिपिकली नेपाली ल्याङ्ग्वेजहरू शब्दहरू राखेर पढाउने गर्नुपर्छ बिस्तारै बिस्तारै।
अँ अँ
त्यसपछि लगेर हामी माध्यमिकमा चाहिँ कृषि शिक्षा दिनुपर्छ। त्योभन्दा माथि गएपछि अहिले कृषि वन विश्वविद्यालय एउटा हाम्रो नेपालको छुट्टै छ, तर त्यहाँ पनि पढेका मान्छे एनजिओमा जागिर खाने मात्रै उत्पादन गरेको छ, कृषिमा जागिर काम गर्ने खालको अर्गानिक यो चाहिँ प्राविधिक जन्माएको देखिँदैन।
खालि पैसा कमाउने, डिलामा बस्ने, डिलामा बस्ने, हिलामा नपस्ने, सुकिला मुकिलाहरू उत्पादन गर्ने।
पैसा कमाउने, एनजिओमा जागिर खाने, सरकारी जागिर खाने
कृषि भनेको चाहिँ अलिकति हिलो माटोसँग खेल, घाँस काट्नु पर्यो, दाउरादेखि लिएर हरेक कुराहरू पर्छ त्यसमा। त्यसले गर्दा यो अलिकति सुकिलो मुकिलोको कृषि क्षेत्र पनि सुकिलो मुकिलो दाममा मात्रै, पैसा जहाँ छ त्यहाँ मात्रै हुने भएको हुनाले किसानले दुःख पाएका छन्। किसानले उत्पादन गरेका वस्तुहरूको बजारीकरण नगरिदिने, सुनिश्चित नगर्ने हो भने तिनै युवाहरू केही गरौँ न त भनेर आएका युवा फेरि खाडी जान बाध्य भए। अध्यक्षज्यू, अब यहाँहरू चाहिँ 14औं स्थापना दिवस मनाइसक्नु भएको छ। 14औं स्थापना दिवससम्म आइपुग्दा पनि अब यहाँको कार्यकाल अब अझै 3 वर्ष बाँकी छ, फेरि अर्को अध्यक्षज्यू आउनुहुन्छ, हामी यसो गर्दैछौँ भन्ने बाहेक केही नहुने भयो। डिलामा बस्ने हिलामा नपस्ने होइन, हिलामा पसेर आराम गर्नलाई डिलामा बस्ने एउटा वातावरण युवा जमातमा नि सिकाउनु पर्यो। कृषि शिक्षा लागू गर्ने प्रावधानलाई सरकारसँग जोरदार रूपमा स्थानीय निकायदेखि जोरदार अभियान चलाइदिनु पर्यो। यो देशको हितमा छ, जे जे हितमा छ ती कुराहरू उठाइदिनु पर्यो अध्यक्षज्यू। यो कुरा यहाँको यो 14औं स्थापना दिवसमा अब किसानहरूले खोजेको, किसानहरूले सरकारबाट पैसै यति पैसा देऊ त भन्दैन, झोलामा फर्म बाख्रा झोलामा बोकेर हिँड्ने र त्यो गाउँठाउँमा अति दुःख परिश्रम गर्ने किसान छुट्याइदिनु पर्यो।
भन्दैन।
किसान परिचय पत्र भनेर सरकारले यहाँ बोलेको छ, गाउँठाउँमा आफ्ना कसलाई भोट हाल्छ भन्नेमा केन्द्रित हुने खालका गतिविधिहरू हामीले देखेका छौँ। यसलाई खबरदारी गरिदिनु पर्यो।
होइन, हामीले यो खबरदारी गरेका छौँ। अहिले सरकारले यो सूचीकरणको कुराहरू अगाडि बढाइरहनु भएको छ। यो अहिले यो चाहिँ यही महिनादेखि अन्तिम हुन्छ होला यो किसान सूचीकरण भन्ने जुन काम गरिरहनु भएको छ। तर यो सूचीकरणको सँगसँगै उहाँहरूले सूचीकरण भन्नुभयो, हामीले चाहिँ किसानको यो चाहिँ लगत सङ्कलन गरेर, पालिका स्तरको लगत सङ्कलन गरेर त्यसबाट चाहिँ पहिचान गरेर पहिचानको आधारमा परिचय पत्र दिएर परिचय पत्रको आधारमा कुन वर्गमा हुन्छ, कुन क्याटेगोरीमा पर्छ, त्यो कति अनुदान दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने र आफै आत्मनिर्भर हुन सक्ने कति खालका छन्, के छन्, त्यो सबै क्याटेगोरीलाई परिचय पत्र मार्फत छुट्याएर त्यसलाई चाहिँ मल, बिउ, बिजनदेखि त्यसमा उसलाई प्राविधिक सेवा कति दिनुपर्छ, तालिम कुन कुन दिनुपर्छ, के के बिउहरू के अरे मलहरू पाए, कति उसले चाहिँ सेवा सुविधाहरू पाए, उसले चाहिँ सरकारबाट पाएका सबै कुराहरूलाई त्यसमा चाहिँ गाँसेर एउटा रेकर्डको रूपमा, डिजिटल रेकर्डको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने कुराहरू हामीले बारम्बार भनिरहेका छौँ। र
तर अध्यक्षज्यू, यो तपाईँहरू भन्नुहुन्छ, मन्त्रीज्यूले हस् भन्नुहुन्छ, सचिवज्यूले तपाईँको अगाडि हस् भनिदिनुहुन्छ, तर किसानका खाना त किसानले नै उत्पादन गरेका चामल दाल, अहिले तपाईँ हामीले किन्ने चामलमा चौलानी आउँदैन, सङ्लो पानी आउँछ नि।
खाना
पानी चामल भिजाएर पखाल्दाखेरि सङ्लो पानीको चामल हामी खाँदैछौँ, हामी रोगी बन्दैछौँ। यो कुरा मन्त्रालयदेखि मन्त्रीका त्यहाँ मन्त्रालयमा भएका सम्पूर्ण कर्मचारीको भान्सामा पनि त्यही होला। लामा चामल भनौँ, छोटा चामल भनौँ, 25 रुपियाँ 25 किलोको चामल भनौँ, जे भए पनि यी कुराहरू बुझाउन चाहिँ अब तपाईँ पनि धेरै सङ्घर्ष गरे मान्छे हो, तपाईँको मनले चाहिँ के भन्छ, हाम्रा कुरा सुन्छन् यिनीहरू लागू चाहिँ गर्दैनन् भन्ने त छ नि त।
हजुर, होइन, हामीलाई त्यो पक्कै लागिरहेछ। हामीले सुरुदेखि त्यो कुरा उठाइरहेको पनि हो। अब हुन्छ भन्ने, अब नगर्ने, हुन्छ भन्ने नगर्ने खालको प्रवृत्ति छ।
हो
अब हामीले चाहिँ मेन सुरुमा 68 सालमा हामीले भन्दा भने एउटा चाहिँ त्यतिखेर 15% चाहिँ कृषि बजेट छुट्याउनुपर्छ भन्ने कुरा उठायौँ, त्यो लागू पनि भएको थियो। 69मा जाँदाखेरि त्यसलाई भाषणमा लेखिएन, त्यो कुनै विनियोजित चाहिँ बजेटमा चाहिँ शीर्षकमा त्यो कुराहरू 15% कृषिमा छुट्याउने भन्ने कुरा त्यो लेखिएन। बिस्तारै बिस्तारै त्यसलाई हटाउँदै गयो। यस्तै गरी अब हामीले चाहिँ बारम्बार यसलाई कुरा उठाइरहेका छौँ होइन। अब हामीले चाहिँ किसानका कुरा, कृषि बिमाका कुरा, उत्पादनका कुरा, बजारीकरणका कुरा, समर्थन मूल्यका कुरा, किसानले चाहिँ जुन दुधका चाहिँ बकुता नपाएका कुरा, उपभोग किसानका कुरा, बाँदर पीडितका चाहिँ किसानहरूको बाँदरले दुःख दिएको कुरा, जङ्गली जनावरले दुःख दिएका कुरादेखि लिएर सारा कुराहरू भारतबाट चाहिँ आयात हुने कुरा अघि उठाउनु भयो हजुरले। भारतबाट ल्याएको चाहिँ तरकारी र तरकारीमा हामीले क्वारेन्टाइनबाट चेकपोस्ट गरेर चाहिँ चेक गर्न पाउनुपर्छ भनेर हामीले हाम्रा किसानहरूले आन्दोलन पनि गऱ्यौँ ठाउँ ठाउँमा, तर त्यसलाई जबरजस्ती ढङ्गले दबाउने काम गरियो।
चेकै गर्नु नपाउनु
अब हामीले उत्पादन हामीले
त्यो पनि त कारण होला नि, हाम्रा किसानहरू कहीँ 15-22 जना क्यान्सरका चाहिँ रोगी फेला परे भन्नु
होइन हामी हो अहिले अब सरकारले सोध्नुपर्छ, हाम्रो यो हाम्रो कारणले भएको हो कि सरकारको कारणले भनेर हामी प्रश्न सोध्छौँ।
कि खाने उपभोक्ता त म त भोक लागेको छ, मैले त केही न केही बजारबाट किनेर ल्याएर खानै पर्यो, तर त्यो विषादी छ कि छैन भनेर छुट्याइदिने त सरकारले दिनु पर्यो नि स्वास्थ्य खानेकुरा जनतालाई,
अब पर्यो पर्यो। अब हामी चाहिँ के हुन्छ नि, स्वस्थकर खाद्यान्न हो कि खानेकुरा हो कि होइन भन्ने पनि त्यो परीक्षण गर्न नसक्ने सरकार होइन, भारतसँग झुक्नुको कारण के?
होइन? कसरी हामी त थाहा पाउँदैनौँ नि। हो हो,
उसले उत्पादन गरेको वस्तु उनीहरूले चाहिँ एकदमै बढी चाहिँ उनीहरूले जे दियो त्यही खानुपर्ने भन्ने हाम्रो त होइन।
जे ल्यायो त्यो सर्लक्क राखिहाल्नु पर्ने। हो
त्यसैले हामीले हाम्रो देशमै एउटा स्वस्थ उत्पादन गर्न र अर्ग्यानिक उत्पादनको लागि चाहिँ सरकारले त्यो प्रोत्साहन गर्नु पर्यो। त्यस्ता उत्पादक किसानहरूको चाहिँ उत्पादनलाई चाहिँ सस्तो होइन, अलिक त्यसको छुट्टै रेट हुनु पर्यो, त्यो चाहिँ त्यसको समर्थन मूल्य छुट्टै हुनु पर्यो।
हो
अरू वस्तुको चाहिँ विषादी मूल्य अलि प्रयोग, रासायनिक विषादी प्रयोग गरेको र अर्ग्यानिक विषादी प्रयोग गरेको चाहिँ उत्पादनको त मूल्य त फरक हुनु पर्यो, किनभने त्यो कम उत्पादन हुन्छ, त्यो अलिक बढी उत्पादन हुन्छ। भनेपछि कम उत्पादन हुने वस्तुमा लागत बढी लाग्छ, त्यस्तो खालको सरकारको संयन्त्रले गरेको छैन। राष्ट्रिय रूपमा एउटा हामीले मूल कृषि ऐन बन्नु पर्यो भनेर हामीले उठाएको धेरै वर्ष भयो।
अब अध्यक्षज्यू, हामीसँग समय अलिक कम छ। यहाँ अध्यक्ष हुनुहुन्छ कृषक समूह महासङ्घको, भोलि 14औं स्थापना दिवस मनाउँदै हुनुहुन्छ। मलाई एक दुईवटा कुरा चाहिँ म यो मेरो कार्यकालमा म यति चाहिँ काम मेरो तर्फबाट म सरकारलाई पनि प्रतिबद्धता जनाएर यो चाहिँ लागू होस्, नियम बनोस् भन्ने चाहना एक दुईवटा भन्नुहोस् त, धेरै परेन।
ठिक छ, यहाँले उठाउनु भएको कुरा राम्रो छ। हामी भोलि हाम्रो चाहिँ राष्ट्रिय रूपमा हामी चाहिँ 14औं स्थापना दिवस मनाउँदैछौँ र यसको सन्दर्भमा हामीले यो देशैभरि हाम्रा कृषक समूहहरू पालिका तहका, प्रदेश तहकादेखि लिएका सबै तहगत रूपमा भएका संस्थाहरूलाई हाम्रो चाहिँ यो स्थापना दिवस मनाउनलाई मैले अनुरोध गर्दछु। र अहिले हजुरले उठाउनु भएको कुरा जुन हामीले चाहिँ म मेरो कार्यकालमा मैले भनेको छु, हाम्रो कृषक समूहहरूलाई सक्षम कृषक समूह, सबल कृषक समूह र सबल किसान बनाउने प्रयत्न गर्छु र मैले त्यसको अठोट गर्छु। र अर्को भनेको नेपाल सरकारसँग हामीले तहगत रूपमा चाहिँ अब सबलीकरण गर्न कसरी सकिन्छ, कृषि शिक्षालाई कसरी अनिवार्य गराउन सकिन्छ, कृषकहरूलाई कसरी सशक्तिकरण गर्न सकिन्छ,
युवालाई स्वदेशमै बस्ने वातावरण कसरी बनाउन सकिन्छ?
युवाहरूलाई स्वरोजगार आफ्नै देशमा कसरी दिने, यो कसरी चाहिँ राज्यलाई राष्ट्रलाई चाहिँ हामी कृषि प्रधान देश भन्ने तर लाज मर्दो खालको छ, यहाँ कृषिका चाहिँ ऐनै छैन, कसरी चाहिँ यो देश चलिरहेछ, कृषि चलिरहेछ भन्ने खालको हामीलाई अन्यल छ। त्यही कारणले सबै कुराहरूलाई एउटा मूल मुद्दामा लैजानको लागि त कृषि ऐन बन्नु पर्यो, त्यसको लागि हामीले घचघच्याउनु परिरहेको छ र हामीले पालिका तह र प्रदेश तह, केन्द्रीय तहको कृषि ऐन बनाउनुपर्छ। त्यसको आधारमा किसानहरूलाई सेवा सुविधा दिनुपर्छ, त्यहाँ सेवा सुविधाको अगाडि पहिचान हुनुपर्छ र पहिचान सहितको चाहिँ सेवा सुविधा दिनको लागि यो चाहिँ हामी पहल गर्छौँ। र किसानले उत्पादन गरेको वस्तुको मूल्य चाहिँ पाउनुपर्छ, त्यो मूल्य पाउनको लागि सरकारले समर्थन मूल्य तोक्नुपर्छ। उत्पादक किसानहरूले जति गर्न खोज्छ उसलाई सहज रूपमा ऋणको व्यवस्था हुनुपर्छ। कृषि बिमा गर्नुपर्ने हुन्छ, पशु बिमाको चाहिँ अनिवार्य बिमा गरियोस् र कृषकको बिमा पनि गरिनुपर्छ। र किसान भएर उसको जीविकोपार्जनको लागि काम गर्दा गर्दै राज्यलाई टेवा दिँदा दिँदै सेवा गर्दा गर्दै उसको पनि कुनै दिन एकदमै रोग लगाएर समस्या हुन सक्छ।
क्यान्सर रोग लाग्यो भने के पाउने?
त्यसको लागि सरकारले निःशुल्क उपचारको चाहिँ व्यवस्था गरिनुपर्छ, किसान हस्पिटलको व्यवस्था गर्नुपर्छ र त्यसपछि हाम्रा किसानका परिवारहरूलाई सामाजिक सुरक्षासँग जोडिनुपर्छ।
निःशुल्क उपचार
र यस्ता कुराहरू म राख्न चाहन्छु।
भन्ने
र
तीनवटा मात्रै तपाईँले तीनवटा, एउटा कृषि शिक्षा, कृषि बिमा,
कृषि ऐन,
कृषि ऐन, निःशुल्क स्वास्थ्य उपचार।
निःशुल्क स्वास्थ्य
क्यान्सर लाग्यो भने किसानले सक्दैन, किमो किन्न सक्दैन, केही गर्न सक्ने अवस्था छैन।
सक्दैन, सक्ने छैन,
यी तीनवटा कुरा यहाँको कार्यकालमा जोरदार रूपमा चाहिँ मन्त्री त यहाँ त फेरिका फेरि गर्छन्, तर हाम्रा कुरा फेरिँदैन।
फेरि हुँदैन।
किसान एकजुट छन्, यी कुरामा यहाँहरूले प्रतिबद्धता जनाएर यसको लागि लागिदिन हुन विनम्र अनुरोध पनि गरेँ। हामीसँग अब अध्यक्षज्यू बेला बेलामा हामी सम्पर्कमै छौँ, हिँड्दा बस्दा डुल्दा यहाँ कृषि क्षेत्रका एकदम चिन्तक, शुभचिन्तक र कृषि क्षेत्रमै लागेको अहिले कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ कृषक महासङ्घको। यहाँलाई 14औं स्थापना दिवसको अवसरमा यहाँको टिम कि सम्पूर्ण किसानहरूलाई कृषि टेलिभिजनको तर्फबाट एकदम धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
हस्, धन्यवाद यहाँलाई पनि। अब म सम्पूर्ण देशवासी कृषक समूहहरू, कृषकहरू, दिदीबहिनी दाजुभाइहरू सबैलाई हाम्रो स्थापना दिवसको अवसरमा सम्पूर्णको अब जनजीवनमा सुख चाहिँ आओस्, निरोगी हुनुहोस्। हाम्रो चाहिँ महासङ्घमा आबद्ध हुन चाहनु भएको समूहहरू छ भने हामीसँग आबद्ध हुनुहोस् र नेपाल सरकारले सबै किसानहरूको चाहिँ सेवा सुविधालाई, पहुँचलाई कसरी सहज बनाउन सकिन्छ भन्ने कुरालाई पनि सहजीकरण गर्दै राष्ट्रिय कृषक समुह महासङ्घले गरेका राम्रा कुराहरू, राम्रा अभ्यासहरूलाई पनि अवलम्बन गर्दै अगाडि बढोस्, यही हामी चाहन्छौँ। र राज्यसँग पनि यही कुराहरू हामी सत्ता साझेदारको रूपमा रहेका पार्टीहरूलाई पनि हामी यो कुरा सुनाउन चाहन्छौँ र हामी सम्पूर्ण रूपमा यो देशवासीहरूको लागि यो सुखद वर्ष होस्, र राष्ट्रिय कृषक समूह महासङ्घले आगामी दिनहरूमा यहाँहरू सम्पूर्ण कृषक समूहहरू कृषकहरूलाई परेको सेवा टेवा दुःखमा हामी सहज रूपमा स्वीकार गरेर अगाडि बढ्नेछौँ, हातेमाली गर्नेछौँ। यहाँहरूलाई सब यो वर्ष सुखद रहोस् भन्ने कामना गर्छु र यो स्थापना दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। उहाँसँग हामीले यो 14 पाइला 14 वर्ष भयो यो महासंघ उहाँहरूले स्थापना गर्नुभएको र किसानका कुराकानी के के भए छोटो र केही केही कुराहरू अलिकति सान्दर्भिक हामीले अध्यक्षज्यूसँग राखेका छौँ। यो उहाँको कार्यकालभित्र पक्कै पनि यी कुराहरू किसानका हकहितका कुराहरू उठाएका छौँ हामीले। यो कुरा पुरा हुनेमा र उहाँले पनि यो बुलन्द आवाज सरकारसँग पुर्याउनु हुनेछ। कृषक खुसी हुनु पर्यो, कृषक हाँसी खुसी रहनु पर्यो। किसानले र प्रत्येक उपभोक्ताका भान्सामा विषादीले गर्दाखेरि क्यान्सर रोग उब्जाएको कुराकानी सबैतिर तपाईँले पत्र पत्रिकादेखि लिएर सामाजिक सञ्जालमा कतै कतै सुन्न पढ्न पाउनुभएको छ। किसान अर्ग्यानिक खालका वस्तुहरू उत्पादन गर्ने र किसानलाई नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले कसरी हुन्छ सहुलियत दिने, किसानलाई अलिकति युवाहरू लक्षित कार्यक्रम ल्याउनु पर्यो भन्ने खालका विषयवस्तु उठायौँ कृषि संवादमा। आजको यो संवाद हामी यहीँ टुङ्ग्याउँछौँ। म सूर्य भण्डारीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।